अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिरहेको छिटो छिटो निर्णय र कतिपय बयानबाजीले अहिले विश्व बजार तातिरहेको छ। दोस्रो पटक 47औं राष्ट्रपति बनेका ट्रम्प हाल युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीमाथि गरेको टिप्पणीका कारण चर्चामा छन्। यसअघि नेपाल लगायतका मुलुकमा युएसएड बापत नास्तिकता फैलाएको, आर्थिक वित्तीय अपराधीकरण गरी सङ्घीयताका निम्ति रकम दिएको तथा एमसिसीको सहयोग कटौतीका कारण चर्चामा रहेका ट्रम्पका कतिपय बानीबारे आम साधारणलाई थाहा नहुन सक्छ। उनका व्यक्तिगत जीवनमा र दैनिकीका 5 अचम्म बानीबारे यहाँ चर्चा गरिन्छ। ट्रम्प पिज्जा क्रस्टको प्रशंसक होइन। यद्यपि डोनाल्ड ट्रम्प र उनकी पूर्व पत्नी इभानाले 1995 को पिज्जाको विज्ञापनमा अभिनय गरेका थिए। पिज्जा क्रस्टको एकदमै आनन्द लिइरहेका थिए। वास्तविक जीवनमा ट्रम्प पिज्जा क्रस्टलाई घृणा गर्छन्। ट्रम्प आफ्नो विशेष खाना प्राथमिकताहरूका लागि परिचित छन्। प्राय अमेरिकी फास्टफुडको कुरा आउँदा बिग चारमा टाँसिएका हुन्छन्: म्याकडोनल्ड्स, केएफसी, पिज्जा र डाइट कोक। तर डेली मेलसँगको एक अन्तर्वार्तामा ट्रम्पले स्वीकार गरेका छन् कि उनले पिज्जा क्रस्ट कहिले खाँदैनन्। ट्रम्पलाई नन चेन रेस्टुरेन्टहरूमा खाना खान डर लाग्छ। डोनाल्ड ट्रम्पको फास्टफुडप्रतिको प्रेम खुला रहस्य हो। विषाक्त हुने डरले उनी नन चेन रेस्टुरेन्टहरूमा खाना खानबाट बच्ने दावी गर्ने रिपोर्टहरू छन्, जसले उनको स्वाद कति विशिष्ट छ भनेर जोड दिन्छ। एउटा नराम्रो ह्यामबर्गर तपाईले म्याकडोनाल्डलाई नष्ट गर्न सक्नुहुन्छ। एउटा नराम्रो ह्यामबर्गर र तपाईले वेन्डी र यी सबै अन्य ठाउँहरू लिनुहुन्छ र तिनीहरू व्यवसायबाट बाहिर हुन्छन्। मलाई सरसफाई मनपर्छ र मलाई लाग्छ कि तपाई त्यहाँ जानु राम्रो हुन्छ, सायद कुनै ठाउँभन्दा जहाँ तपाईलाई विश्वास लाग्छ, ट्रम्पले भनेका छन्। डोनाल्ड ट्रम्पलाई भव्य आवासको सोख छ। ट्रम्प म्यारी एनी म्याक्लियोड ट्रम्प र उनका पति फ्रेडरिक क्राइस्ट ट्रम्पका 5 सन्तानमध्ये चौथो थिए। उनका बुवा न्युयोर्कका एक घर जग्गा व्यवसायी थिए र ट्रम्पको जन्म वफादारी परिवारमा भएको थियो। उनी भव्य जीवन बिताउँछन्। न्युयोर्क सहरको क्विन्सको सम्पन्न छिमेकमा हुर्केका ट्रम्पसँग विश्वका धेरै भागहरूमा धेरै विलासी आवासहरू छन्। उनको सबैभन्दा मनपर्ने निवास ट्रम्प टावर हो, जुन न्युयोर्कको फिफ्थ एभिन्यूमा रहेको 68 तले गगनचुम्बी भवन हो। ट्रम्पको गल्फप्रतिको प्रेम। ट्रम्प र गल्फ कोर्स धेरै समयदेखि एक अविभाज्य छवि जस्तै भएका छन्। उनी प्राय गल्फ कोर्सहरूमा पेशेवर जस्तै घुम्दै देखिन्थे। ट्रम्पलाई गल्फ मनपर्छ। उनीसँग 18वटा कोर्सहरू छन्, जसमध्ये धेरैजसो संयुक्त राज्य अमेरिकामा छन्, तर स्कटल्यान्ड, आयरल्यान्ड र युएईमा पनि छन्। उनको कम्पनीको पनि विश्वभर धेरै गल्फ कोर्सहरू छन्। ट्रम्पलाई दुर्व्यवहार गरेको कारण सैन्य विद्यालय पठाइएको थियो। डोनाल्ड ट्रम्पलाई धेरै सानै हुँदा पनि विवाद र घुमाउरो बाटोले पछ्यायो। 13 वर्षको उमेरमा ट्रम्पलाई सैन्य प्रतिष्ठानमा पठाइएको थियो, किनभने उनले स्कुलमा दुर्व्यवहार गर्न थालेका थिए। उनको सम्पन्न पारिवारिक पृष्ठभूमिको बावजुद उनले आफ्नो बुवाको कम्पनीभित्र सबैभन्दा तल्लो तहको जागिर गर्ने अपेक्षा गरिएको थियो, तर त्यसो भएन। यसबाहेक कुस्ती लगायतमा पनि उनको रुचि रहेको पाइन्छ अनि अति विवाद र चर्चाबीच ट्रम्पले अमेरिकाको सत्ता सम्हाले यता चर्चा मात्र पाइरहेका छन्। उनले जेलेन्स्कीमाथिको टिप्पणीका कारण ट्रम्प युरोप र क्यानाडाको नजरमा फरक देखिएका छन् भने रसियासँग सामिप्य देखाएका कारण चीन पनि चकित परिरहेको बताइन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्की बीचको लामो समयदेखिको सम्बन्ध बुधबार बिग्रेपछि दुवैका सहयोगी माझ एउटा प्रश्न उठेको थियो कि यो लडाईँले अमेरिकाको मध्यस्थतामा रहेको शान्तिको आशालाई चकनाचुर पार्नेछ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा क्रोधित सन्देश निकाल्दै ट्रम्पले जेलेन्स्कीलाई चुनाव बिनाको तानाशाह भनेर आरोप लगाए र उनलाई जित्न नसकिने युद्धमा जान सयौं अर्ब डलर खर्च गर्न संयुक्त राज्य अमेरिकालाई बलियो बनाउन लगाएको आरोप लगाए। यो दिनभरि खिल्ली उडाउने श्रृङ्खलामा परिणत भयो, जसलाई ट्रम्पले बुधबार राति मियामीमा गरेको भाषणको क्रममा घोषणा गरे। जेलेन्स्कीले छिटो कदम चाल्नु राम्रो हो, उनीसँग देश बाँकी रहने छैन। ट्रम्पको पोस्ट पृथक आक्रमण थिएन। वर्षौंदेखि ट्रम्पले जेलेन्स्कीलाई शङ्कास्पद रूपमा हेर्दै आएका छन्, उनका निर्णयहरूमाथि प्रश्न उठाउँदै आएका छन् र ट्रम्पको पहिलो महाअभियोगको समयमा प्रसिद्ध भएको एक एपिसोडमा तत्कालीन प्रतिद्वन्द्वी जो बाइडेनमाथि अनुसन्धान गर्न दबाब दिइरहेका छन्। ट्रम्पले बाइडेन र जेलेन्स्कीको आलोचनालाई सँगै बुन्दै बुधबार राति सुझाव दिएका छन् कि युक्रेनी राष्ट्रपति बाइडेन प्रशासनको समयमा अमेरिकी सहयोगमा ग्रेभी ट्रेनमा थिए। यदि तपाईसँग प्रशासन अर्को एक वर्ष भएको भए तेस्रो विश्वयुद्धमा हुनुहुन्थ्यो र यो अहिले हुनेवाला थिएन, ट्रम्पले जेलेन्स्कीलाई भनेका छन्।
तथापि पछिल्लो समय ट्रम्पका सहयोगीहरूले जेलेन्स्कीको सार्वजनिक बयानहरू, विशेष गरी यस हप्ता साउदी अरेबियामा रुसी अधिकारीहरूसँगको वार्ताबाट युक्रेनलाई अमेरिकाले बहिष्कार गरेकोमा उनको आलोचना नजिकबाट निगरानी गरिरहेका छन्। स्रोतहरूले भने कि बुधबार अघि उनीहरूसँगको निराशा बढ्दै थियो, तर जेलेन्स्कीले किभमा आफ्नो कार्यालयमा पत्रकारहरूलाई ट्रम्प मिथ्या सूचनाको जालमा बचिरहेको बताएपछि यो उग्र भयो। व्हाइट हाउसले भन्यो, यो निराशा हो, यो क्रूर युद्ध बन्द हुनुपर्छ भन्ने बलियो र वैध भावना छ र जेलेन्स्कीको सार्वजनिक बयानहरू मार्फत यो बाटो कमजोर हुँदै गइरहेको छ। जेलेन्स्कीको विचारमा ट्रम्पले कल्पना गरिरहेको युद्धको अन्त्य रुसले माग गरिरहेको जस्तै देखिन्छ। पहिले नै ट्रम्प प्रशासनका सदस्यहरूले किभको लागि नेटो सदस्यतालाई अस्वीकार गरिरहेका छन् र भनेका छन् कि अमेरिकी सेनाले युद्ध समाप्त भएपछि युक्रेनको सुरक्षाको ग्यारेन्टी गर्न मद्दत गर्ने छैनन्। ट्रम्पको मुड स्विङबाट थोरै मात्र विदेशी नेताहरू मुक्त छन्, जसले उनको पहिलो कार्यकालमा विदेशी भ्रमणहरू रद्द गर्यो। ट्रम्पले फोन काटेपछि अचानक फोन कलहरू बन्द भयो र कडा नयाँ शुल्कहरू लगाइयो। तर अहिलेसम्म ट्रम्पको निराशाले युरोपका संयुक्त राज्य अमेरिकाको लामो समयदेखिका सहयोगहरू र क्रेमलिनतर्फ अमेरिकी विदेश नीतिमा यस्तो थोक परिवर्तनको सङ्केत गरेको देखिँदैनथ्यो। ट्रम्पका धेरै सहयोगीहरूले भने कि जेलेन्स्कीले ट्रम्पको क्रोध आउँदै गरेको देख्नु पर्थ्यो।